दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यहाँहरूले बुद्ध टुडे सँगै बुद्ध क्रियशन हेरिरहनु भएको छ। यतिखेर हामी स्वास्थ्य मन्त्रालयमा आइपुगेका छौँ। स्वास्थ्य मन्त्रालय विशेष गरी स्वास्थ्य मन्त्रीज्यूले आज विभिन्न फार्मेसीहरूको अनुगमन तथा निरीक्षण गर्ने कार्यक्रम रहेको छ। उपत्यकामा 20वटा टोली बनाइएको भन्ने हामीले जानकारी पाएका छौँ र अहिले केही कुराहरू मन्त्रीज्यूले पनि राख्नुहुनेछ। त्यसै गरी देशैभरि अनुगमन टोली बनाएर आज एकैचोटि देशैभरि चाहिँ विभिन्न फार्मेसीहरूमा चाहिँ अनुगमन गर्ने कार्य गरिने हामीले जानकारी पाएर यहाँ आएका छौँ। हामी देख्न सक्छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ मन्त्रालयका कर्मचारीहरू, विभिन्न विज्ञहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। अब केही बेरमै अनुगमनको कार्य सुरु हुने भन्ने हामीले चाहिँ जानकारी पाएका छौँ।
छालामा कस्मेटिक भनेर केही औषधि पनि थियो आएको थियो भित्र मैले एक दुईवटा होइन, त्यो चाहिँ मैले उहाँलाई फिर्ता बिल फिर्ता गर्नु र बिल पनि लिएर आउनु भनेको छु।
मिडियाको
ओके, सुधार्नु पर्ने कुरा त पहिलो कुरा त उहाँले त्यो दुःख हुन्छ भनेर लागु औषध तथा मनोरञ्जनको औषधि राख्नु भएको रहेछ।
दुःख भन्दा नि अलिक सर्टेज पनि छ धेरै यो ठ्याक्कै यो समयमा चाहिँ पुस के अरे मङ्सिरदेखि के अरे साउनतिर,
रेकर्ड किपिङ गर्नुपर्छ भन्ने त्यो चाहिँ गरिदिनु पऱ्यो। त्यो चाहिँ तपाईँले बिरामीको सेवाको लागि पनि गरिदिनु पऱ्यो एउटा कुरा होइन।
त्यो साउनतिर चाहिँ अलिकति सर्टेज पनि हुन्छ कि, किनभने अब क्लोजिङ भनेर धेरै सामानहरू नपाउने अथवा बिल नकाट्ने, हामीलाई पनि पैसाको कुराले रोक्ने, हाम्रो बिलै रोकिने त्यस्ता त्यस्ता समस्याहरू पनि हुन्छ।
अनि अर्को कुरा बिलमा चाहिँ ब्याच नम्बर एक्सपायरी डेट राख्नु चाहिँ भएको रहेछ, तर त्यसलाई मेन्टेन गर्नु भएन कुराहरू
कहिलेकाहीँ एउटा चाहिँ समस्या हजुर मैले पहिला सोधेको थिएँ, जस्तो मानौँ सर अलिकति यो हुन्छ नि, जस्तो हामीले बनाउँदा नि हुन्छ, जस्तो मानौँ कोही कोही ब्याच नम्बर चाहिँ अलिकति कति लेख्ने भन्ने कुरा छ सर, लामो लामो ब्याच नम्बर छ होइन। अब हाम्रो बिलमा चाहिँ सानो सानो आइडिया राखेको छ।
त्यसलाई इन्डिकेट गर्नु न कुनै एउटा मेरो यो ब्याच हो भनेर,
अब यत्रो लामो लामो ब्याच नम्बर त 1500वटा अक्षर छ कि, अब यसमा 1500वटा कुनै के औषधि भन्दा पनि लामो ब्याच नम्बर हुन्छ कि हजुरलाई थाहा छ नि त।
त्यसको पछाडिको कुनै एउटा चारवटा पाँचवटा वर्ड तपाईँ राख्दा हुन्छ। एटलिस्ट
कि पछाडिबाट राख्नु पऱ्यो होइन, एउटा केही नियम राखेर त्यसो गर्न सक्यो भने त सजिलो हुन्छ होइन, नत्र भने हामीलाई चाहिँ त्यो ब्याच नम्बर भन्दा औषधि नाम चाहिँ छोटो हुन्छ कि।
तपाईँले राख्नु पऱ्यो।
एक्सपायरी लेख्नुहुन्छ नि,
एक्सपायरी चाहिँ मैले छोटो तरिकाले लेखिदिन्छु,
यहाँ लेख्नु चाहिँ भएको रहेछ होइन, ठाउँ चाहिँ राम्रो
होइन,
यो बिलमा चाहिँ
भएको रहेछ होइन।
छोटो तरिका तपाईँले भनेको छोटो तरिका भने चाहिँ बुझ्ने गरी त हुनुपर्ने होला नि।
सबै राखेको छ। जस्तो मानौँ न सर, हजुर यसमा ब्याच नम्बर भने यो हो, हजुरलाई देखाएँ मैले AW233300 यति यति लेख्नुपर्छ।
W
जस्तो औषधिको नाम भन्दा लामो लामो हुन्छ कि यहाँनिर लेख्नु भएको भने चाहिँ अब यो त प्रिन्ट भएर पो सानो भयो त होइन, हामीले लेख्न खोज्दा हामीले सानो राखेको
तपाईँ यो
तपाईँले लास्टको 02 अथवा 03 त्यो पनि गर्नु।
कि अब बिल ठुल्ठुलो बनाउनु पऱ्यो होइन। जस्तो मानौँ एउटा आइटम बनाउनु, हजुर
होइन, सुन्नुहोस्, अब तपाईँको बिल सानो छ भनेर चाहिँ यो नलेख्ने कुरा त भएन नि, होइन? यसलाई अट्ने गरी नै बिल बनाउनु पऱ्यो नि, जानकारी चाहिँ हुनु पऱ्यो कि।
अब जस्तो ठिकै हजुरहरूले त चाहिँ मैले एउटा सुझाव मेरो तर्फबाट सुझाव दियो कि कस्तो भेराइटी भन्दा नि अब बिल नम्बर चाहिँ के अरे ब्याज नम्बर यत्रो लेख्नु पऱ्यो भन्दा अलिकति भद्दा होला कि देख्दा नि।
ठिक छ, बुझ्यो।
अब एक्सपायरी पनि लेख्नु पऱ्यो, एक्सपायरी लेख्दा नि अझै लामो हुन्छ। यो त कस्तो भेराइटी भन्दा नि त्यो चिज चाहिँ लामो लामो हुन्छ कि भन्नु।
लेख्ने भन्दा पनि विषय सूचना
अब मैले चाहिँ सोचेको के भन्दा अब यसलाई चाहिँ हुन्छ नि
होइन, तपाईँले एक्सपायरी पनि छोटकरी यहाँ लेखेको छु भन्नुभयो नि, त्यो त बुझ्ने गरी त हुनु पऱ्यो नि, छोटकरी यहाँ नबुझ्ने पनि हुनसक्छ मान्छेले, बुझ्ने ध्यान दिनु पऱ्यो नि।
जस्तो जनताले मैले भन्नु चाहिँ एडब्लु यिनीहरू अक्षर नलेखिकन 23002 लेख्दा के हुन्छ कि
तपाईँलाई लेख्न झन्झट हुन्छ भनेर एक्सपायरी नै यो मात्रै कुरा भएन भने मैले तपाईँलाई के सोधेँ भने एक्सपायरीको विषयमै भत्ता हुन्छ भनेर भन्नुभयो नि, यो त किन्ने मान्छेले बुझ्ने गरी लेख्नु
होइन। जस्तो माने हामी प्र्याक्टिकल्ली गर्दाखेरि के समस्या छ भने हजुरहरूलाई सुझाव दिन त पाइनँ मैले होइन।
बुझ्यो भने तपाईँको समस्या जे भए पनि औषधि सुन्नु न, तपाईँको समस्या जे भए पनि खालि सानो र ठुलो यहाँ स्पेसको कुरा आयो, जनताले त एक्सपायरी डेट
यो पनि एउटा एक किसिमको साधारण समस्या भन्नु हजुर। त्यसो कम्प्युटर बिल गऱ्यो भने चाहिँ ठ्याक्कै त्यो हाल्न सकिन्छ हामीले।
थाहा पाउने गरी भएन भन्दा भएन नि। तपाईँले सबै कम्प्युटर बिल त गर्नु नै भएको छैन नि, अनि कम्प्युटर बिल भयो भने हुन्थ्यो भनेपछि त्यो त गर्नु भएको छैन।
मैले भन्नु कम्प्युटर बिल पनि मैले गर्न ट्राई चाहिँ गरेको हो सर होइन। कस्तो हुन्छ यो 3-3 महिनामा गएर अब कर कार्यालयले दिनदिनै गएर त्यहाँ चलाउनु पर्ने, त्यो गर्नुपर्ने छ।
सुन्नुहोस् भने कम्प्युटर बिलको कुरा एक पार्ट भयो, तर तपाईँले कम्तीमा पनि जनताले किन्न आउनेले बुझ्ने गरी चाहिँ लेखिदिनु पऱ्यो, त्यति मात्रै भन्नु।
हजुर, न त जरिवाना हानिदिन्छ के गर्ने
त्यही
भत्ता हुन्छ भनेर नलेखेर जानकारी नदिनु भएन।
हुन्छ। म होइन त्यो सुझाव तपाईँहरूको सुझाव मैले मान्ने, मैले दिएको सुझाव पनि तपाईँहरूले यसो निगरानी गर्नु त होइन सर। हामी त एउटै फ्यामिली हो नि त हामी यहाँ।
तपाईँले दिएको सुझावमा चाहिँ हामीले जनतालाई अप्ठ्यारो नपर्ने गरी मान्ने हो कि?
हजुर,
सर यो एमआरपीको कुरा आएको थियो सर, यो नेपाली एमआरपी कि इन्डियन एमआरपी? कति कुरा नेपाली एमआरपी पनि हुन्छ, इन्डियाले
होइन इन्डियन सामानलाई नि एमआरपी नेपाली लेखेर पो पठाएको छ। जस्तो
अनि त्यो भएर हुन्छ नि, लाइक नेपाली प्राइसमा 120 हुन्छ, उनीहरूले त्यो गरेर हुन्छ सर।
मानौँ म देखाउँछु राइकन एमपिएस भन्ने चाहिँ राइकन एमपिएस भन्ने चाहिँ इन्डियन सामान हो।
मान्य त्यो पनि हेरिदिनु पऱ्यो हजुरले।
ल हेर्नुहोस् उहाँहरू के भनाइ हो तपाईँहरू।
कुनै कुनै प्रोडक्टमा त्यस्तो हुन्छ। जस्तो यसमा यो बनाए इन्डिया हो,
जस्तो यस्तो समस्या हुन्छ कि यो इन्डियन सामान हो, अब यसले के लेख्दैन भने लेख्न चाहिँ सिधै लेख्नुहुन्छ एनआरएस भनेर लेख्दै हुन्छ, 165 भनेर लेख्दै हुन्छ कि यसरी। यो चाहिँ सामान चाहिँ इन्डियन हो, कहिलेकाहीँ काहीँ कसैले जस्तो कन्भर्ट गरेर बेचेको समस्याहरू पनि देखिन्छ।
अनि त्यो भएर
हामी पनि झुकिन सक्छ कहिलेकाहीँ। यसो हेऱ्यो अब कहिलेकाहीँ कसो मान्छेको आँखा भन्ने अनौठो हुँदो रहेछ कि, कहिलेकाहीँ यति हेर्न पनि धेरै टाढा त होइन यो, कहिलेकाहीँ हामी यो मात्रै हेर्छौँ कि हाम्रो फोकस के पैसा मात्रै फोकस हुँदो रहेछ कि, एक्सपायर नहेरिकन मान्छे गएपछि नि झुकिन्छ, त्यो हामीलाई पनि परेको छ नपरे होइन प्र्याक्टिकल्ली।
तपाईँहरू जस्तो यही विषयमा पढेको फार्मासिस्टहरू नै झुक्यो भने जनता झन् झुकिन्छ भने
हो होइन सर, संसारमा झुकिने भन्ने कुरो चाहिँ जम्मैसँग हुन्छ, दोहोरिनु नपरोस् भन्ने मात्रै हो मेरो सुझाव। हजुरहरू पनि झुकिनुहुन्छ कहिलेकाहीँ होइन, हो कि उहाँहरू पनि झुकिनु भएको छ, म पनि झुकिन्छु, हो कि सर?
अरू सुन्नु अरू सुन्नु भने अरू कुरा झुकिने र यो सुन्नुहोस्, अरू कुरा झुकिने र मानवीय संवेदनाको कुरा हो यो।
होइन मैले क्लियर कुरा गरेँ मात्रै। हजुर होइन, मैले प्र्याक्टिकली कुरा गरेँ सरलाई।
यो सुन्नु, प्र्याक्टिकल, मैले पनि प्र्याक्टिकल कुरा गरेँ हो।
हजुर
तपाईँले झुकेर एउटा औषधि दिनुपर्ने अर्को दिनुभयो, यदि चाहिँ कम डोजको दियो भने ठाउँमा हाई डोजको दिनुभयो भने के गर्ने त?
अर्को दियो भने त समस्या हुन्छ,
यो मेडिसिनको क्षेत्रमा चाहिँ यो झुकिन्छ भन्ने कुरा चाहिँ सुन्नु, यो चाहिँ झुकिन्छ भन्ने कुरामा यसलाई माफी गर्ने कुरै हुँदैन यो विषयमा, चाहे तपाईँ हो, चाहे उहाँ हो, चाहे म हो, चाहे जोसुकै होस्, यो मेडिसिनको कुरा हो।
अलिक संवेदनशील अलि होइन कि यो त हाइली संवेदनशील हो, म बुझ्छु।
त्यस कारणले गर्दा झुकिँदाखेरि त अनि मान्छेको स्वास्थ्य बर्बाद हुनसक्छ नि।
तर यो कुरा अब एउटा हजुरलाई यही बेला सुझाव पनि राखेँ, हजुर मन्त्रीज्यू आउनुभयो होला। यो समस्या कस्तो छ भने अलिकति बजार एरियाभन्दा गाउँ एरियामा यति तपाईँको समस्या छ सर।
सुन्नु, अहिले हामीले देशभरि
कस्तो छ भने तपाईँको यो बढी बोनस भएको आइटमहरू, बढी न्युट्री हजुर उहाँ हजुर सरलाई नै हामीले अवगत गराइसकेका छौँ।
70, सुन्नु न, 70 जिल्ला के 77 जिल्लामा हामीले
यो बजारभन्दा बाहिरी यो काठमाडौँको भ्यालीमा हेर्नु होला, भित्री भित्री कुनामा यति बोनस आइटमहरू, यति तपाईँको फजुल आइटमहरू, तपाईँको यति मिसयुज भइरहेछ।
77 जिल्लामा खटाइसकेको छौँ।
म यो एमआरआई के अरे एमआरआईको ट्रेनिङ पनि गरेको थिएँ सर, एन्टिबायोटिक रेजिस्टेन्सको केसमा। म चाहिँ त्यो विषयमा कस्तो भने अलिक डराएरै गर्छु, किनभने म पहिला सानो हुँदाखेरि भनौँ न, म सिएमए मात्रै पढेर प्र्याक्टिस गर्दाखेरि म डराउँथेँ, त्यो सानो नलेज हुँदा सानै तरिकाले म बढी एन्टिबायोटिक चलाउँथेँ। म आफै भन्दाखेरि म 12-13 वर्ष अगाडिदेखि प्र्याक्टिस गर्दैछु, म सरकारी सेवा पनि काम गरेर छोडेको मान्छे। अनि के गरेँ भने त्यो बेला डर लाग्ने धेरै चल्ने। अहिले म जति पढेर आएँ नि, अब मलाई चाहिँ डर लाग्न थाल्यो कि आफूलाई के डर लाग्न थाल्यो भने ओहो एन्टिबायोटिक रेजिस्टेन्स भयो भने त सीमित छ, एउटा एन्टिबायोटिक बढ्न त 30 वर्ष लाग्दछ। अब कति पाइपलाइन भएको चिजहरू त आउनै गाह्रो छ, त्यो पनि नेपालको परिप्रेक्ष्यमा अझ यति मिसयुज भइरहेछ सर अब बजारमा, त्यो चाहिँ हेर्नुपर्ने स्थिति छ।
त्यही हेर्न लाग्यो यो यहाँ मात्रै होइन।
यो हाम्रो बजारभन्दा नि अझ गाउँले सोसाइटीमा के सर।
यहाँ सुन्नुहोस् भने तपाईँ, म फेरि भन्दैछु, तपाईँको मात्रै कुरा बढी भयो क्या।
हजुर हजुर मैले त हजुर पाएको बेला मैले भन्न पनि पाएको भएर भने मैले हजुर हजुर
सबैले आफ्नो आफ्नो ठाउँमा राम्रो काम गर्ने। हामीले यहाँ मात्रै होइन, देशभरि 77 जिल्लामा सुरु भएको छ होइन। यसमा यो अनुशासन कायम नभएसम्म चाहिँ यो निरन्तर चलिरहन्छ।
यो लागु निरन्तर हुन्छ, ठिक हो।
कारणले तपाईँहरू जस्तो अलिअलि पढे लेखेको अलि पुरानो मान्छे यो त यति कमजोरी देखाइसक्नुभयो भने अब त्यहाँ के होला त्यो त स्वत अन्दाज गर्ने कुरा हो।
यो चाहिँ
त्यसै त्यहाँ पनि निरीक्षण भइरहेछ र ठिक छ।
होइन हुनुपर्छ।
ल,
यो त कति दर्ता नभएको केस पनि छन्, कति बोनस आइटमहरू तपाईँको चलाएका छन्, कति भने तपाईँको पैसा कमाउने विषय होइन कि तपाईँको इथिक्स होइन सर। इथिक्स भनेर बेगर चाहिँ पैसा कमाउने, ए उसले गाडी किन्यो, उसले घर बनायो, त्यो हिसाबको कम्पिटिसन भयो कि काठमाडौँको बसाइ चाहिँ हाम्रो हो कि सर भनौँ न। त्यस्तो सिचुएसन छ हाम्रो अहिले कन्डिसन। म मेरै साथीभाइहरूले त्यसो गरिरहेछन्, मसँग पढेका भाइ बहिनीहरूले अथवा मसँग पढेका ब्याजकाहरूले यो चाहिँ
बोनस नलिएर पेसेन्टलाई नै दिन सकिन्छ नि त सस्तोमा।
मजाले सकिन्छ। यो त कहाँनिर गर्नु पऱ्यो भने हाम्रो ठाउँ गर्ने होइन सर, यो त मूलमा गर्नु पऱ्यो।
तपाईँले
प्रोडक्सन कसले गर्छ? मैले देखाए त अझ यसो सोध्छु कि मैले हजुरलाई पाएको बेला मैले भनिहालेँ, प्रोडक्सन गर्दाखेरि एन्टिबायोटिकहरू अरू केसलाई ठिकै छ, एन्टिबायोटिक अरू चलाउँदाखेरि बिग्रेन मान्छेलाई स्वास्थ्य त्यति जस्तै एन्टिबायोटिक चलाउँदा चाहिँ 50वटा कम्पनी नेपालमा दर्ता प्रोडक्सन कम्पनी छ भने 5वटा एउटा कम्पनीलाई, 5वटा एउटा कम्पनीलाई, 5वटा, यसले के गर्छ भने एक्सपायरी पनि कम गर्छ, यसको क्वालिटी पनि राम्रो मेन्टेन हुन्छ। मैले देखाएको छु डिजिपिएललाई दिनु पऱ्यो भने 5वटा एन्टिबायोटिक दिने कि, 5वटा एन्टिबायोटिक क्वालिटी गर्दैन। अब लोमसको दिने 5वटा तैँले यो गर, के भने एउटा एन्टिबायोटिक एमोक्सिलिन गर भने 50वटा कम्पनीले निकाल्छ, अनि उसले बढी बोनस, उसले थोरै बोनस गर्छ, अनि जसले बोनस पाउँछ त्यही चलाउँछ। हाम्रो यहाँ बजारको सिचुएसन त्यस्तो छ सर। यसलाई चाहिँ त्यो गर्न पायो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ।
अनि एउटा मेरो प्रश्न, तपाईँले एक्सपायरीलाई कसरी म्यानेज गर्नुभएको छ?
एक्सपायरी चाहिँ मैले हजुरलाई उहाँहरूले लेखिसकेको राखेको छु, सबै अहिले त आजभोलि यो फिर्ता पनि भइसक्यो।
आउनु यो एक्सपायरवाला हो,
कति भने कम्पनीहरूले फिर्ता लान्छ नि त, धेरै जस्तो कम्पनी।
फिर्ता भए पनि ठाउँ एउटा ठाउँ अलग्गै गरेर यहाँ चाहिँ झुक्किएर जाला नि फेरि।
ए यो उहाँहरूले भनिसक्नु, मलाई सुझाव दिइसक्नु, मैले त्यो गर्छु भनेर म
तपाईँलाई सुझाव आज मात्रै दिएको होइन, यो त वर्षौँदेखि यो सुझाव दिइरहेछौँ हामी, होइन?
धेरै आइरहेको छु सर। हजुर
के गर्नु पर्ला यसलाई?
होइन, म यो ऱ्याक बनाएर व्यवस्था गर्छु। अर्को फेरि आउँदाखेरि कमजोर हुँदैन लेखेर राख्नु भयो भने हुन्छ ल।
देखेर नै ठ्याक्क लगाएर एक्सपायरी
म त व्यवस्था गर्छु, केही छैन, त्यो ठुलो कुरा होइन त्यो त।
दिनु यो प्याकहरू।
फेरि ठुलो कुरा हो होइन भने तर फेरि ठुलो त्यो एक्सपायरी चाहिँ तपाईँले ल ल ल
होइन, व्यवस्था गर्नु ठुलो कुरा छैन, एकैछिन हुन्छ नि।
कता व्यवस्थापन गर्नुहुन्छ?
त्यो त भने त्यो झुकिएर फेरि गइहाल्यो के गर्नुहुन्छ?
त्यसले त गर्दा हुन्छ नि, केमिकल हो।
होइन, यसरी हामी भनिहाल्यौँ हजुरलाई, प्लास्टिक प्याक गरेर राखेको झिकेर हामी बेच्दैन नि।
त्यहाँ कहाँ राखेको रहेछ?
छ सर, सबै प्याकै प्याक छ।
यो एकदमै संवेदनशील कुरा हो। कानुनको अनभिज्ञता कसैलाई क्षम्य हुँदैन भने जस्तै यसमा चाहिँ कसैले पनि मलाई थाहा छैन झुक्किँदैन भन्ने चाहिँ हुँदैन।
होइन त। अब यो मिडियाले पनि के गरिदिनु पर्यो भने मिडियालाई पनि एउटा सुझाव छ मेरो, एकदम एक्ज्याक्ट कुरोहरूलाई चाहिँ क्याच गर्ने, त्यो अनावश्यक हल्ला फैलाउने। जस्तो एमोक्सिलिनमा 50% 500% डिस्काउन्ट छ भनेर हानिदिन्छ कि, अनि यहाँ आएर मान्छे हामी झगडा गर्छ यहाँ सर, त्यो कुरा नि बुझ्नुपर्छ। 500% कहाँ डिस्काउन्ट छ?
ल, मैले तपाईँलाई यहाँ केही कुरा भनेको छु, त्यो बिल लिएर विभाग आउनु होला।
म त अस्ति पनि गएको, अस्ति पनि आएको थिएँ।
मन्त्रीज्यू भित्र के पाउनुभयो, के के भेटियो?
एउटा चाहिँ दर्ता नभएको औषधि पनि यहाँ मिल्यो, फेला पऱ्यो। त्यो औषधि कहाँबाट ल्याएको भनेर हाम्रो साथीले सोधिरहनु भएको छ, त्यहाँ गएर हेरिन्छ होइन।
हजुर
र अर्को चाहिँ यो डेट एक्सपायर भएका औषधिहरूलाई चाहिँ यो व्यवस्थित गरेर राखिएको देखिएन।
हजुर
र अर्को बिल बनाउँदाखेरि चाहिँ डेट एक्सपायरी क्लियर रूपमा बुझ्ने गरी लेख्ने गरे रहेछ।
हजुर।
अब यो लगायत अरू साथीहरूले हेर्नु भएको छ।
तपाईँले सुझाव त दिनुभयो, तपाईँले भने जस्तै यो कानुनको अनभिज्ञता कसैलाई पनि क्षम्य हुँदैन भने जस्तै।
छैन छैन छैन, यहाँ अहिले उहाँहरूबाट भए गरेका गल्तीको मात्रा हेरेर सचेत गर्नुपर्ने हो कि मुद्दा चलाउनु पर्ने हो कि, यो आजबाट यो प्रक्रिया सुरु भएको छ, धेरै लामो समयसम्म यो निरन्तर यो अगाडि बढ्छ।
भाइ अलिकति साइड
त्यो चाहिँ उहाँहरूको चाहिँ गल्ती गरेको मैले भने मात्रालाई हेरेर यो कानुनी प्रक्रियामा जानुपर्ने कुराहरू कानुनी प्रक्रियामा जाने मैले निर्देशन दिइसकेको छु।
मन्त्रीजी, जस्तो अहिले हामी थियौँ, के के पाइयो जस्तो यहाँ अनुगमन गर्दाखेरि?
अनि यहाँ चाहिँ त्यो डेट एक्सपायर भएको चाहिँ औषधिहरू अलिक व्यवस्थित गरेर राखेदेखि यहाँ भद्रगोल छ। अर्को कुरा चाहिँ त्यो एक्सपायरी डेटका बारेमा बिलमा लेख्दाखेरि त्यो क्लियर हुँदो रहेछ, गरे रहेछ, सानो अक्षर भने नबुझ्ने खालको। त्यसपछि दर्तै नभएको औषधि पनि कुन कम्पनीमा दर्ता भएको छ भने त्यो थाहा नभएको औषधि पनि यहाँ बिक्री भइरहेछ। अब त्यो चाहिँ कहाँबाट ल्याएको भनेर हाम्रा साथीहरूले, निरीक्षकहरूले चाहिँ औषधि व्यवस्था विभागको निरीक्षकहरूले सोद्धाखेरि त्यो एउटा पसलको नाम उहाँले बबी भन्ने एउटा चाहिँ त्यो मेडिकलबाट त्यो ल्याएको भनेर उहाँले भन्नुभयो।
बबी भन्ने ठाउँबाट ल्याएको हामी खोज्दैछौँ।
त्यो चाहिँ हाम्रो स्टाफहरू त्यहाँ बुझ्नु भनेपछि दर्ता नभएको पनि भेट्यो।
सर, मैले सरलाई पनि सोध्न चाहेँ, जस्तो त्यो दर्ता नभएको जुन औषधि बिक्री वितरण भइरहेछ त्यो त कानुन सम्मत त ठिक होइन। यसलाई चाहिँ अहिले
अहिले तत्कालै हामीले रोकिसक्यौँ। यहाँ चाहिँ साइटमा रोक्यौँ। अब त्यसको बिल चाहिँ कसले कहाँबाट ल्याएको खोज्छौँ हामी। त्यो समग्र चाहिँ नि त्यसो अनुसन्धान पश्चात यसको कारवाही गर्छौँ।
यसलाई चाहिँ कस्तोसम्म कारबाही हुन्छ यस्तो यस्तो पाउँदाखेरि?
बिना दर्ताको लागि चाहिँ नि औषधि ऐन दफा 34 मा यसको व्यवस्था छ। त्यसलाई चाहिँ नि हेरेर एक वर्षसम्म कैद या चाहिँ त्यसको अमाउन्टको चाहिँ नि त्यसको चाहिँ असर हेरेर चाहिँ कारवाही।
आज स्वास्थ्य मन्त्रालयले देशभरिका 77 जिल्लामा फार्मेसीहरूको अवस्था निरीक्षण गर्ने वा अनुगमन गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यसै सिलसिलामा अहिले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला गरी 20वटा चाहिँ टोली बनाएको छौँ हामीले। त्यो 20वटा टोलीले 3 देखि 5वटासम्म चाहिँ फार्मेसीहरू चाहिँ हेर्ने भनेका छौँ। यसमा हामीलाई गुनासो के आएको छ भनेदेखि चाहिँ फार्मासिस्टहरू जति उत्पादन भएका छन् यो देशमा त्योभन्दा झन्नै तेब्बर चाहिँ यहाँ फार्मेसीहरू सञ्चालन भएका छन् र कतिपय फार्मेसीहरू स्वीकृति पनि छैनन् भन्ने पनि गुनासो आएको छ। र स्वीकृति भएकाहरूमा पनि जुन फार्मासिस्टहरू राखिनु पर्ने हो, एक थरी फार्मासिस्टकै नाममा दर्ता भएका पसलहरू पनि दिउँसो अफिस जाने र चाहिँ दिउँसो आफू नभएको टाइममा आफ्ना परिवारका सदस्य वा अरू हायरमा लिएर मान्छे राखेर औषधि बेच्ने। अर्का थरीको फार्मासिस्टै नभएर पनि कुनै जिल्लाका मान्छेको नाममा जो फार्मासिस्ट हो लाइसेन्स प्राप्त उसको नाममा दर्ता गर्ने, तर ऊ त्यहाँ जिन्दगी नबस्ने, कहिलेकाहीँ निरीक्षण गर्छ भन्ने भयो भने त्यहाँ पुग्ने, त्यस किसिमले चलिरहेको अवस्था। र कतिपय ठाउँमा मैले अहिले पनि यो चाहिँ दर्ता नै नभएका, यस कारणले गर्दाखेरि औषधि जस्तो एउटा चाहिँ संवेदनशील विषय बिक्री वितरणमा चाहिँ यो अराजक स्थिति सिर्जना भयो। हाइडोजका औषधिहरू जाने भए, कतिपयको प्रोनाउन्सिएसन चाहिँ नमिल्दाखेरि अर्का खालको औषधिहरू पनि वितरण हुने भयो। लागु औषध जन्य औषधिहरू पनि गलत तरिकाले वितरण गर्न थाल्यो। एन्टिबायोटिक जस्तो गम्भीर चाहिँ यो औषधिहरू पनि खालि डाक्टरको प्रेसक्रिप्सन बिना पनि दिन थाले भनेदेखि अब यसले त मानवीय स्वास्थ्यमा, मान्छेको स्वास्थ्यमा अथवा आधारभूत स्वास्थ्य सेवा चाहिँ मौलिक हक हो, नैसर्गिक अधिकार हो भनेर हामीले संविधानमा लेखिरहेछौँ। तर यो क्षेत्रमा यो व्यथितिहरू छन् भन्ने व्यापक गुनासो आएको हुनाले र यो गुनासो यदि सत्य हो रहेछ भने त स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै लापरवाही हो। त्यसलाई नियन्त्रण गर्नका लागि आज हामीले निरीक्षणको काम चाहिँ सुरु गर्न खोजेका हौँ र यसमा यो ट्रान्सपरेन्ट होस्, यसमा छलचाम हुन नसकोस् र यो चाहिँ सही ढङ्गबाट निरीक्षण अनुगमन हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले स्वास्थ्य मन्त्रालयका सिनियर अधिकृतहरू, औषधि व्यवस्था विभागका निरीक्षकहरू, त्यसपछि यसलाई सपोर्ट गर्ने अरू चाहिँ त्यो विषयगत चाहिँ व्यक्तिहरू र साथसाथमा हरेक टोलीमा कम्तीमा दुईजना चाहिँ सञ्चारकर्मी साथीहरू पनि परोस् भन्ने हाम्रो चाहनाले तपाईँहरूलाई पनि निम्त्याएका हौँ। तपाईँहरू त्यहाँ उपस्थित भइसकेपछि चाहिँ कुनै औषधि पसलहरूमा हाम्रा साथीभाइहरूले चाहिँ त्यहाँ मुलाकातमा चाहिँ केही कुराहरू छुटाउन खोजे, जस्तो गर्नु त्यति गर्न खोजेन, त्यो गर्दैनन् मलाई थाहा छ, उहाँले निष्पक्षता जस्तो गर्नुहुन्छ, तैपनि त्यो अझ बढी ट्रान्सपरेन्ट होस् भन्ने हिसाबले र यो चाहिँ जुन सूचनाको हक हो त्यो चाहिँ जनताको हक चाहिँ तपाईँहरूले सुसूचित गरिदिनुहुन्छ टाइमली अन the spot गएर भन्ने हिसाबले चाहिँ मैले आजसम्म यो मन्त्रालयमा छिरेपछि मात्रै होइन, हिजो सञ्चारमा हुँदा पनि, पहिला स्वास्थ्यमा हुँदाखेरि पनि मैले चाहिँ यो सबै ट्रान्सपरेन्ट होस्, निष्पक्ष होस् र सही ढङ्गले सूचनाहरू जनताको माझमा सम्प्रेषण होस् भन्ने हिसाबले तपाईँहरूलाई पनि मैले बोलाएको हुँ। र अब हामी यहाँ 20वटा टोलीमा हामी बाँडिएर जान्छौँ र म पनि एक ठाउँमा जान्छु।
मन्त्रीज्यू, जस्तो यो हजुर, अब तपाईँले धेरै समस्याहरू इङ्कित गर्नुभएको छ, आज ती मध्ये चाहिँ मूल्य तपाईँहरूले चाहिँ मेन चाहिँ कुनमा फोकस गरिराख्नु भएको छ, के के कुराहरू अनुगमन हुन्छन् आज चाहिँ?
होइन, मैले अहिले जति भनेको हो त्यो विषय सबैको अनुगमन हुने हो।
हजुर
त्यसैले औषधिजन्य पदार्थहरूका बारेमा चाहिँ विज्ञहरू चाहिँ सँगसँगै हुनुहुन्छ र यो मैले अहिले जति बोलेको हुँ त्यो निरीक्षण गर्ने हो र अनुगमन गर्ने हो।
हजुर हजुर,
निरीक्षण र अनुगमनमा केही विकृतिहरू देखिए, कानुन विपरीत कुराहरू देखिए भने हामीले चाहिँ कतिपय ठाउँमा सामान्य गल्ती छ भने सचेत गराउँछौँ, होइन अलिकति अपराधजन्य कामहरू अलिक ठुला भएका छन् भने हामी हुँदैन, हामी मुद्दा मामिलाको प्रक्रियामा पनि अगाडि बढ्ने विषयमा पनि मैले अहिले हाम्रो टिमलाई मैले निर्देशन दिइसकेको छु।
भनेपछि क्षम्य हुँदैन त्यो
आज मात्र हो कि आजबाट?
आजबाट आज 77 जिल्लामा आजै हुन्छ, तर यसलाई चाहिँ अब आजै 100% रिजल्ट आउन नआउने कुरा दुर्गम जिल्लाहरूमा राम्रोसँग नहुन पनि सक्ला।
आजबाट।
त्यस कारणले गर्दाखेरि यी पनि हामीले सबै ठाउँमा त भ्याउँदैनौँ सबै ठाउँमा, त्यसले आजबाट यसलाई चाहिँ यो व्यथिति स्थितिमा परिणत नहुने बेलासम्म हामी अनुगमन गरिरहन्छौँ। र अहिले अनुगमनको लागि सबै खाले अनुगमनको लागि हामीले चाहिँ 17 जिल्लामा संयन्त्र पनि बनाइसकेका छौँ।